दरबारमा बस्ने दुईटा महारानी महादेवी र प्रजापति गौतमीले चाहिँ एउटा ऋषि कहाँ जानुभएको रहेछ, हाम्रो सन्तान हुन्छ कि हुँदैन भनेर सोध्नलाई। त्यो ऋषिको नाम चाहिँ बृहस्पति होइन कि वाचस्पति थियो। हाम्रो गोर्खाको एउटा नेता नाम पनि वाचस्पति छ है। वाचस्पति ऋषि कहाँ गएर भन्नुभएको रहेछ, तिमीले यदि पुत्रेष्टि यज्ञ गर्यौ भने, पुत्र हुने यज्ञ गर्यौ भने तिम्रो सन्तान हुन्छ, किनकि तिम्रो पुर्खाले पनि महाराज दशरथले पनि त्यस्तै यज्ञ गरेर सन्तान भएको थियो, त्यसो भएर तिम्रो पनि त्यो यज्ञ गर्यौ भने नारायण हरि सन्तान हुनेछ। भन्न लागे गुरुजीले भन्नुभयो सन्तान हुनेछ। नारायण पुत्र हुने के गर्नु पर्यो यो दरबारमा भन्दा के अब महाराज पनि खुसी हुनुभएर नारायण हरि यज्ञ सुरु भयो। महारानीको दरबारमा यज्ञ सुरु। नारायण यसरी महाराजको दरबारमा यज्ञ सुरु भयो। यज्ञ सुरु गर्दा उता अयोध्यामा जसरी रामचन्द्र जन्मलाई यज्ञ भएको थियो, झनै त्यस्तै त्यस्तै प्रकारको यज्ञ भयो। यज्ञको बिचमा एउटा रातो कमलको नारायण हरि फुलै निस्कियो। रातो रातो गुलाबको फुल निस्कियो। नारायण यसरी त्यो फुल निस्केपछि अब यो फुल लर आफ्नो शयन कक्षमा राख अनि तिम्रो सन्तान हुनेछन् भनेर त्यो ऋषिले नारायण हे हरि लागे भन्नलाई। खुसी मन गरिकन लागे भन्नलाई। नारायण एउटा गुलाबको फुल छ। उता अयोध्यामा त खिर थियो, त्यसलाई भाग लाउन मिल्थ्यो, गुलाबको फुल त एउटा छ, दुईटा श्रीमती एउटा गुलाबको फुल। त्यसपछि जेठी महारानीले भन्न लागि, ए बहिनी प्रजापति, तिमीले यो लर राख, आफ्नो शयन कक्षमा राख र तिमीबाट सन्तान उत्पादन गर्नु छ भनेर आफ्नो बहिनी भएकी प्रजापति गौतमीलाई नारायण हरि आदेश दिनुभयो। रातो गुलाब राख भनी आदेश दिनुभयो। नारायण अनि आजको दिन हजुरले कान्छीसित शयन गर्नुहोला, आयोको दिन सन्तान हुने सम्भावना छ भनेर जेठी मयङ्कले भनेपछि महाराज पनि नमान्ने कुरा भएनन्। कान्छीको शयन कक्षमा नारायण हरि पुगे पहुँचन।
त्यतिखेर पुगे